200 निकाल्नु भाडा बढो भन्छ कि ल।
भाडा बढो, भाडा बढो, के गर्नु, यस्तै छ।
ल ल ल ल
फेरि पनि त्यही जति आउँछ त्यति है पैसा।
त्यति जसो त कमाइदिन्छ त्योभन्दा धेरै कहाँ।
हे गाइज, नमस्ते सबैजनालाई, welcome back to my channel. र आज चाहिँ ह्याप्पी दसैँ सबैजनालाई। अनि त्यही हो, अनि सबैको घरमा सुस्वास्थ्य कामना रहोस्, आशीर्वादै दिन आउँदैन म। सबैको जनामा हार्दिक मङ्गल विजय दशमीको शुभकामना। सबैको घरमा खुसियाली, हाँसो मुस्कान मेरो जस्तै छाओस्। अनि ल भ्यू चाहिँ अघि नै चाहिँ यस्तो थियो कि अलिअलि खुलेको जे होस् भनौँ, पुरै धमरधुस थियो, अहिले चाहिँ जे होस् खुलेको भनौँ न। यतिको चाहिँ नेचर चाहिँ होइन, टक्क लगाएर आइफोन 13बाट गरेको मैले चाहिँ। सुन्तला पनि देखाएँ नि यहाँ कस्तो देखिन्छ 13बाट। ए हाम्रो त त्यो अस्ति नै दुईवटा मुनिहरू थियो नि त, अनि अहिले हेर्नु त फेरि अर्को पनि पाएको कि, अझै दुईवटा अस्ति नानीहरू पाएको नि, अहिले चाहिँ दुईवटा बाबुहरू पाएको नयाँ पाउनु। यिनीहरू चाहिँ यो भइहाल्यो कि होइन, यिनीहरू दुइटा त ठुल्ठुलो भयो नि। अर्को बुन्टी फेरि एउटा मुसो पायो होइन, यस्तो सानो पायो कि एउटा पहिलोचोटि बिहाको, तर दुइटा पाइदियो पाठे पाठा। यिनीहरू पाठी पाठी, यसलाई त हेला गर्ने तरिका अझै। मेरो बाबु अब यता मागो त्यो यता रेन्डियो पनि हान्दैछ। कति सानो छ अब नि यो त दुध खाइरहेको यार, हेर्नु कति सानो कि यो त यार, यहीँ हातैले उचालिदिन्छु होला, तर हातले समाउनु मिल्दैन मात्र, यस्तो गर्दा मिल्छ कि। हामीलाई त बोके डन। यो चाहिँ दसैँमा काट्ने हुन्छ, त्यसलाई चाहिँ काट्दैन किनकि यो अझै सानै छ बाबु, अर्को वर्ष रेडी हुन्छ। आइ भैँसी त माथि गयो त यार, कसरी यसो बस यहाँ बस्ने त माथि चढ्थ्यो त। ए मलाई देखेको त आयो तलतिर, तल आइज। मेरो ढाड फुस्काउनु मन लाग्ला है तल। अच्छा कस्तो हेऱ्यो जान्छ होला है बाबु असकर। ल त नि, अब चाहिँ भित्र कार्यक्रमहरू भएर अब त्यति अब छैन नि त, ए छन् त छ कि, तर मिल्दैन नि त, अब हेर्नै बस्ने हो। अर्को वर्ष त कस्तो काम गरेको छ नि, अहिले त जे होस् यतिको काम गर्नु परेन नि त, नभए त कस्तो गर्नु पर्थ्यो, घरको कान्छो छोरा ओ जसले यता कान्छा भन्ने छ उता कान्छा, दिमाग खराब हुन्थ्यो यार। सासी सासले बोल्नु पर्यो, यस्तो कुरा थाहा पायो भने त फेरि हड्डी पसली भाँचिदिन्छ। ल विजय दशमीको मासुहरू यस्तो छ के अरे, अब पाडाको भन्दा पनि अब यहाँ गाली गर्छन्, हाम्रो चाहिँ खान्न नि त, किनकि हामी सुनार भएर पनि हाम्रो चाहिँ सुनार होइन, हाम्रो खास गतराज हो, गतराज, तर हामीले चाहिँ खाने कि त्यो पाडा मासु मैले त पाएँ, अब जता पनि लपारिहाल्ने हो, जे होस् थाहा नपाउँदासम्म घरमा खाइदिन्छु
गतराज हो नि, गतराज के कसो सुन
ऊ त्यो सानो थालले के राखेको
म त नानी।
थाहा पाएन फेरि ढाँडो भाँचिन्छ फेरि।
ऊ त
त्यो त हो कि। ल यता चाहिँ यस्तो छ, यहाँ सबैजना पकाउनु रेडी, आफ्नो त मजा छ, आनन्द हात बाँधेको छु, बसेको छु, हाइसुख छ।
प्याज कति काट्ने हो?
त्यस्तै छ अब।
ऊ त्यो खुट्टा खुट्टा
ल के अन्त नि, दसैँको चलपल बढिरहेको, घाम लाग्यो पनि अझ बल्ल दसैँ आए जस्तो हुन्छ क्या, तर फेरि पानी आएर।
ऊ त्यो खुट्टो हुन्छ।
यो
यता हाम्रो दिदी हुनुहुन्छ, दिदीलाई इन्ट्रोडक्सन गरौँ न होइन दिदी, नरुनु न नरुनु, के छ त नि अब।
रमिन्दा
रोको र प्याजले तुसुवाको नि।
ए हामी नि,
अझै हाल्यो कलेज जान्छ
ओहो मान्छे राम्रो होला कि त्यो हाइट राम्रो होला, यता हेरिदिनु त नानी।
कलेज लोन सबै हाल्नु
ल यता चाहिँ मोटर सोटर के बनिरहेको छ त जेठा दिदीको फेरि स्पेसल?
ह्याकुलो चपाउनु सक्दैन ह्याकुलो।
केही पनि बनेको छैन मेरो स्पेसल।
सक्दैन
हेकुल चप होइन, मेरो त हात भाँचेको कि दाँत भाँचेको त होइन, खाएको कि नखाने खोइ पनि अचम्मै गर्ने यार।
ह्याकुलो खान्छस् कि नसम्म ल हालिदिन्छु।
कहाँ एक्लैलाई त्यत्रो त धेरै हुन्छ।
यो चाहिँ कहाँ ए बाबी नि
के हुन्न के बाउजी खान्छ के ह्याकुलो।
राखिदिनु कि बिचरा,
कति हेला गर्नुहुन्छ नि, यस्तै गर्नुहुन्छ क्या, गर्नु भएन त्यही भिडियोमा मात्र, अलिक बाहिर अफ गरेपछि त फेरि उहीँ।
मैले त गरेको छैन है।
फेरि
अँ
दारी काटेको काटियो निकाल पनि।
अस्ति त पुरा काट्दैन भन्नु थियो, मेरो काटिदियो त म जान्ने छ भने धन्न काटेन मेरो पनि नै काटेन, आफ्नो त काट्नु भएछ नि।
काटेर
नुहाइधुवाइ कार्यक्रम चलिरहेको कि। ए अब यहाँ चाहिँ पानी आइरह टक्क माथिबाट। यस्तो छ वेदर पनि, यता पनि पाकिरह, यहाँ पनि पाकिरह। डरै लाग्यो, म खासै बोल्दैन कि। हेलो दिदी, पाको के छ खास? यहाँ म यसो निरन के अरे यहाँ परीक्षण गरेर आइरहन्छु म। ल वेदर चाहिँ यस्तो दामी फुलिसकेको छ र अहिले चाहिँ म कपडा सपडा लाएर पनि रेडी नै भइसकेको छु। अनि जे होस् कस्तो देखिरहेको त मेरो चाहिँ कपडाहरू तपाईँहरूले भर्खर ब्रान्डेड यहाँ ट्याग ए साँच्चै देखाएकै छैन त यार। आमामामा त्यो उता फर्काएर बोल्छ हामी त। ए हो नि त, अब के कुरा गर्नु साथीभाइहरू। ओहो यो त जुम्बाको हो नि त, अनि सानोतिनो हो त। यहाँ हेर्नुहोस्, अनि यो चाहिँ छ कि यो चाहिँ लिएर बसेको तपाईँ विश्वास हुन्न, यो पाइन्ट पनि कता हुन्न थियो। यी नयाँ हो यो पनि, हेर्नुहोस् यसमा त तिनवटा छ। ए पुरै हो त नि। र त नि अब चाहिँ हाम्रो अब टिका लाउने पनि टाइम भइसकेको छ। अब कति बेला थाहा छैन। ऊ त्यता चाहिँ दामी नै भयो क्या। हो त्यता चाहिँ ल वेदर पनि खुलिसक्यो हल्का हल्का। कस्तो ह्यान्डसम देखेँ जस्तो लाग्छ। हुन त अब सबैलाई त्यस्तै लाग्ने, आफ्नो आफूलाई आफूलाई ह्यान्डसम।
नौ दुर्गाले रक्षा गरून् नानीलाई, चाँडै ज्वाइँ ल्याउनु पाइयोस्, आइसालको दसैँमा ज्वाइँसित टिका लाउनु पाइयोस्।
बडो पैसा अहिले छ दिदी?
भाइ
कति बडो,
धेरै उ गराउनु
कति पाउनु भयो? 200। 200 चाहिँ बढ्यो है ल।
के गर्ने खाने? टिको लाएर खाने कि अहिले खाने हो र?
टिको लानुभयो, टिको लानुभयो।
आऊ नानी, तिमीलाई
भए पर्दैन अहिले ढोगिदिनु होला।
अब त्यो अर्को वर्ष ढोग्दै हुन्छ।
खाए हुन्छ।
एउटा खुट्टा
यहाँबाट यहाँ सबभन्दा कान्छो त म हो। अब लास्टमा यहाँ बसेर फोटोसुट गरिरहेको। अब मेरो पालो अब यसरी लाउनु बुवाले भनेपछि यताउता अब मेरो पालो लास्टमा आउँछ। यही त ट्र्यापै देखेँ, किनकि फर्काइदिने कि अर्को भाडामा दिएको।
तिमीले मजाले लाइन्छु र त्यहाँबाट
ल जे गरे पनि आफ्नो काम त यहीँ सकिन्छ। ल न ल, कसको पालो बसौँ न झ्याम्मै, एउटालाई लाउँदै अर्कोलाई लाइन्छन् कि।
बिहामा
त्यसो भएर हुन्छ, लाउनु भयो बस।
ल भएन,
हामी यता फोटो खिचेको गरौँ न, के बिना स्वादेको
खाने होइन र, अस्ति त खाने भनेर एकदम महामारी थिए।
पुरा खाइने खानेकुरा गोली मार्दा
पहिला म होला नि।
तिमी होइन। ए त्यसलाई लगाइदिनुहोस्, त्यसपछि अङ्कलले हामीलाई लगाइदिनु के,
होइन न, लाम लाम सबैको निधार भइसक्यो, मेरो मात्र।
पहिला बाबुलाई लगाइदिनुहोस् क्या।
त्यही त भनेको नि।
भयो
ल
आशीर्वाद केही दिने गरेर बसिछन्।
राम्रो होस्, नौ दुर्गाले रक्षा गरून्
निधार यहाँ हुन्छ।
यस्तो गर्नु ल भएन।
लाटुलाई। अब भनेको मान्नु, भनेको मान्नुपर्छ, भनेको नमान्नु दबाई पानी भन्छ दुर्गाले।
गुग्या कुरा नगरौँ क्या अहिले, टिका लाउँ न।
नौ दुर्गाले रक्षा गरून्, सन्चो होस्।
म छिटो म अब बसको भाडा बढेछ क्या आमा, अब विचार गर।
हजुर उपर जानु, तपाईँदेखि भयो
मैले 40 रुपियाँ तिरेर आएको आजबाट।
भएन के
पैसाले
आमा अलमल्लै पऱ्यो नि, पैसा कता गयो? टिकटकमा भाइरल हुनु होला भनिदिनु यस्तो।
भएन के
आशिष दिए पनि त्यस्तै हो।
ग्याली नगर्नु भनेको हुन्छ, नकराउनु।
जे त्यही गर्छ के हानिदिने।
पाँच ल्याउनु
भयो नै।
कि बस्नै पर्ने हो, कस्तो गाह्रो भयो छ्या।
यस्तै बसे पनि हुन्छ कि यस्तै
ए अँ त्यो गरे पनि बस्यो भयो, अब के गर्नु पनि नसकेपछि।
ल परमेश्वर रक्षा गरून् ल दुर्गा माताले। ल ए टिको झरेछ। ल परमेश्वर न दुर्गा माता रक्षा गरून् हाम्रो नातीलाई 70 वर्षमा हुन्,
होइन
अब यसपछि कसले दाइ भाउजूले मलाई लगाइदिने हो नि त।
यसरी 1-2 करोड रुपियाँ कमाउने गराइदिनुहोस्।
ए बाबा
ल रोगबेगले च्यात्त छोडोस्, राम्रो राम्रो बुद्धि आओस्।
हात
यता यहाँ निकाल त 200 निकाल त, भाडा बडो भन्छ कि। ल
भाडा बढो, भाडा बढो, के गर्नु त्यस्तै छ।
ल ल ल ल मैले किताब पुग्छु।
फेरि पनि ढोकिदिनु, दुईचोटि ढोकिदिन्छ कि 200 पाएपछि फेरि यस्तो। अहिले चाहिँ भाडा बढ्यो क्या खासमा। अब पनि त हार्सेबाट आएको त 40 रुपियाँ छ। अब यहाँ त खै कसले लाइन भयो चप्पल फेरि लाइन भयो अङ्कल, लाउनु न आफ्नो त्यो ल्याउनु मेरो त्यो लाउनु, मेरो चप्पल ल्याउनु के
आउनु न त बाबुलाई लगाइदिएर लगाइदिने केलाई के गर्ने? बस्नु
हो। स्याबास, चप्पल त खोलिहाल्ने टाप हान्ने।
अब मेरो त भयो के अरे होइन र?
आउँ भयो।
कोदो फुल्यो बारी,
ए भिडियो बनाउँछ।
कमाइ त भयो नि त। अब मलाई अघि कसले दिएको थियो आमा? तिमीले दिएको पैसा मैले कहाँ राखेँ? अङ्कल त त्यस्तै अन्टिल दिनुहुन्छ कि अहिले हात्ती।
आन्टीले अब कमाउनु पर्छ।
मेरो चार्जर कसैले दियो?
अमेरिका गएर आउनुपर्छ।
बाबा मेरो चार्जर देख्नु भएको छ भाइ? यसो है दार्जिलिङ जाने पैसा दिनुहुन्छ मलाई जहिले।
मन त्यही भनेको छु है।
अब टिका झारिदिनु
अर्को साल आउँदा र काँधा बोकेर छोरो लिएर आओस्,
रोग कष्ट नहोस्, आँटेको काम सधैँ
होइन भोइस पठाइदिए पनि भयो मेसेन्जरमा।
त्यो त नहेलास्।
नबजाउनु न के अन्त नि इन्जिन बनाउने भनेको के
बसमा लगाइदिन्छु।
ए अब त 100 रुपियाँ मेरै होला क्या ल्याउनु।
बाबाले।
ए अब
उतारोले
बाँकीमा पर्दैन कि टिको लगाएपछि टुट्टा फुट्टा लाने के अर्थ भयो र टिको पूजाहरू लगाएको।
ठुलो नोट आए पो घोप्टी पर्छ र। खै ठुलो नोट आए भए आफै टाउको झुक्थ्यो के रे। अब ठुलो आउँदै आउन्न यो जन्ममा।
दुर्गा भगवान्ले रक्षा सुख सन्तोक दिनु होला भगवान्, दुःख र कष्ट छोडिदिनुहोस्, सुख कष्टले छोडिदिनुहोस्।
नछिट्नु न मम्मी भयो के अति नगर्नु यार, अपाङ्ग छु कि धुन सकेन।
सधैँ सुख र सन्तोक होस्, आँटेको काम सधैँ सफल होस्, हिँड्दा ठेस नलागोस्, मर्दा केस नजाओस्, भगवान्ले रक्षा गरिदिनु होला।
कति घोकेको र
बाबाको चस्मा खै?
सधैँ राम्रो होस्, घरमा पोतेको धनिक होस्, धन सम्पत्तिले भरिपूर्ण होस्,
त्यो नलाउनु, अर्को लाउनु। मकै हो भन्न।
यहीँ होला क्या टिप्नु, अब यहीँ टिप्नु अब के अन्त।
कहाँ जान्छन् मेरा चप्पल फेरि कहिल्यै भेटाउन्न।
ल सुख पाओस्।
ल यो पैसा उठाउनु त, दुइटै पैसा उठाउनु त, पैसा उठाउनु सक्दैन
नानीलाई लगाइदिएको नि त। ल एल्सालाई लगाइदिनु न त, छोरालाई लगाइदिनु।
सामान त कहाँ सक्छु त नि, जेनजी हो नि त।
ए अलि त
कसो चस्मा लगाएर
यो छ दिदीको छुट्याइदिएको
नलाई
कानमा पनि के छोड्नुहुन्छ र कोचार्दैन
ल त्यो तपाईँ दिमागमा लगाइदिन्छु
ट्याक्क।
तेरो दिमाग
दिमाग त तल भयो भयो भयो
तेरो उयो भन्ने ल तेरो दिमाग होस् अरूभन्दा पनि। ल नेवारले चाहिँ दिमागमा लगाइदिएपछि ओइ पैसा निकाल त्यहाँबाट।
दिमाग आउँछ कि
ल त लु त्यहीँ ज्यान्जी परिस् दाइ एउटा पैसा निकालिदिनु
कहाँ
जति आउँछ त्यति, जति आउँछ त्यति पैसा
त्यति जस्तो त दिन्छ त्योभन्दा धेरै कहाँ लाग्यो?
सबै
समय मिलेन।
बाँकी महिना
आफै टाउको म निहुरिन्न। ल 600 रुपियाँ भयो है कमाइ। ल समाउनु त मैले 600 रुपियाँ भयो, 650 हुन्छ अन्टिल सहित 650।
त्यही
त्यही हो।
अहिलेको खासै फापेन। हाम्रो गतराज फ्यामिलीमा चुइनी भएन क्या 200 भन्दा उता। अन्त 200 पनि त्यही पनि भाडा बढ्यो भनेर
चिन्न कि भाइ?
चुइन जानुपर्छ क्या जोइपानीतिर।
गुरुङका त ऊ लाउँछन् के अन्त सेतो टिको।
त्यसो फोटो खिचेर।
लगाइदिउँ भनेर।
रविन्द्र खिच्दै त हाम्रो त फोटो खिचेको छैन घर।
के खान्छ? ए लाटा,
के म त अलि खान्छु कि।
विशालले के खान्छ हेर।
ल यता चाहिँ अब खानपिन भयो। दिदी भात त
त सोधेर हाल्दौ कोपीलाई विशालले।
के खानुहुन्छ हजुरले?
ठुलै के हो
खाँदैछु हो, खाँदैछु।
यस्तो छ,
आऊ अचार सचार खान।
म त खाँदैन।
छौँ क्या?
अब टिको टालो लाएर खानपिन पनि गरेर हजुर
कोकमा उमालेर खाने हो।
खाऊँ न बसिसकेँ। हात चाहिँ अलिकति दुखिरहेको थिएँ हो। विशेष दुःख भनेको चाहिँ यो वर्ष चाहिँ मैले हातले गर्दा चाहिँ मैले खासै केही गर्नु पाएन, अनि त्यसको लागि चाहिँ I'm sorry आफैको लागि है, तपाईँको लागि त होइन। तपाईँलाई त मनमा त कतिको खुसी हुनुहुन्छ होला, कति के हो अब त्यो कुरा भन्नु नि अब कस्तो। ल अब चस्मा पनि टिप्नु मिलेको नि यताखेरि, यसलाई पनि म हालेको छु कि मेरो बाबु। ल मजाले हात दुखेछ फेरि। ल ल आमा ल छिटो
मुलीलाई पनि टिको लगाइन्छ नि र।
के होइन पसिना हालिदेऊ के अन्त नि, यो पनि म जस्तै हो नि त। ल
लौ मुनि चमरा लाउ गरे, लौ मुनि टिकी लाउ गरे।
थपक्क बसेको हेर नि यहाँ थपक्क।
ल भयो
अर्को अझै अझै अझै
भयो,
आया बाबु हात दुखेछ हात।
ल चाँदे मुनि।
ल आमा आमा ढोकिदेऊ। हेट आयो तर आयो, जाऊ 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 नि। So this is the next day र हिजो चाहिँ दसैँ यत्तिकै गयो, अब आयो आयो भन्दै गयो भनौँ न, अब चाहिँ गयो। र अब भिडियो पनि यति नै भयो। तपाईँलाई कस्तो लाग्यो हाम्रो घतराज फ्यामिलीको दसैँ चाहिँ? I hope राम्रो नै भयो होला। र अहिले चाहिँ अब भिडियो चाहिँ म यतितिर इन्ड गरिदिनु लागेको, अनि I hope राम्रै लाग्यो होला। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। घाउको पनि यस्तो छ, त्यही हो। ल अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। Thanks for watching my video. Don't forget like comment share subscribe.